किन गरेन हामी प्रश्न गरिरहेका छौँ। त्यो डिपिआर पल्टाएर विकासको खाका किन नकोर्ने? त्यो कोर्नको लागि नेकपा।
त्यो कार्यक्रममा हामीले भ्रष्टाचारको सम्बन्धी कर्मचारी सेक्टरलाई हामीले चलाइयो भने हामी सत्तामा पुगेको बेलामा हाम्रो कुर्सी नै जान्छ भन्ने कुरा जवाब।
कता हुन्छ हौ पोडियम?
पोडियम उता होला होइन? सोध्नु न उहाँहरूलाई।
नर्कने घाम यतै हुन्छ।
यहाँ अप्ठ्यारो हुन्छ।
पोडियम हामीलाई कता सजिलो हुन्छ?
उता।
हामी यो उल्टो भयो क्या, त्यता भयो भने चाहिँ नि उता राइट आउँछ क्या।
जिल्लामा दुईटा जार छ, त्यसपछि यात्रु प्रतीक्षालयमा दुईटा र उत्तरतर्फ यता दुईटा छ। यहाँ छ, उहाँहरूलाई तालीले स्वागत गरिदिनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु र र्यालीमा सहभागी सम्पूर्ण कमरेडहरूलाई भानु चोकलाई एक फन्को मारेर यो सभास्थलमा प्रवेश गरिदिनका निमित्त हार्दिक निवेदन गर्न चाहन्छु।
एउटा गीत गाइदिउँ न।
खरकाटी छामुला घुमाउने बालीलाई, खरकाटी छामुला घुमाउने बालीलाई, छोड्ने छैन नि शोषक जालीलाई, छोड्ने छैन नि शोषक जालीलाई। एउटा गीत गाउन साथी लैबरीको भाकामा, एउटा गीत गाउन साथी।
देशलाइनबाट यो सभास्थलमा आउनेछ। युवा पिताको विवेक राई, चित्र लिम्बू नेताहरूले गरिराख्नु।
नमस्कार।
क्रिस अगाडि बढ।
सुरु भएको? सुरु भयो? ए।
सन्तोष ओखराबु भाइ कता हुनुहुन्छ? कृपया मञ्चको देब्रेतर्फ आइदिनु होला। आशिष पौडेल, सन्तोष ओखराबु भाइ लगायतका दक्षिणतर्फबाट युवाको नेतृत्व गर्दै आउने साथीहरू यो मञ्चको देब्रेतर्फ आइदिनु होला। एकपटक फेरि यहाँलाई निवेदन गरौँ, यो मञ्च भएको स्थलबाट पूर्वतर्फ धरान वडा नम्बर 4, धरान वडा नम्बर 5, वडा नम्बर 6, वडा नम्बर 15, वडा नम्बर 3 र वडा नम्बर 2 का साथीहरू, हाम्रा पार्टीका क्याडर, शुभचिन्तकहरू यति बेला सदन रोड स्थित रात्रि सेवाको बस पार्कमा उहाँहरू एकत्र हुनुहुन्छ। त्यो जुलुस यसतर्फ आउँदैछ र त्यसको अगुवाई हाम्रो पार्टीका प्रदेश कमिटीका सचिवालय तथा प्रदेश सभाका सदस्य रमेश कुमार बस्नेत, कमरेड मोतीराज सुनुवार, कमरेड सुशीला पहाडी, कमरेड राम आङगुवाङ लगायतका नेताहरूले त्यसको अगुवाई गरेर यता आउँदै हुनुहुन्छ। पश्चिमतर्फ यो भानुचौकबाट पश्चिमतर्फका क्षेत्रहरू बरा क्षेत्रको वडा नम्बर 1 देखि 5, धरान 20 का तल्लो भेगका साथीहरू, धरान 11, धरान 18, धरान 17, धरान 10 का सम्पूर्ण महानुभावहरू दुर्गा चोकबाट यता अगाडि बढ्ने क्रममा हुनुहुन्छ। त्यसको अगुवाई प्रदेश सभा सदस्य माननीय विजय कुमार राई, कमरेड प्रकाश राई, कमरेड लहरुमाया जिमी, कमरेड योग्यराज खड्का, कमरेड राजेन्द्र कार्की लगायतका नेताहरूले गर्दै हुनुहुन्छ। त्यसपछि उत्तरतर्फको वडाहरू यहाँ आइसकेको छ। 13 का, 14 का, 16 का, 20 को साथीहरू आउने क्रममा हुनुहुन्छ। यो लक्ष्मी चौकबाट यो सभास्थलमा आइसकेको छ र यसको अगुवाई यो प्रदेशका संस्थापक सभामुख प्रदीप भण्डारीले गर्नुभयो। इन्द्रकला राई, रुफिना गुरुङ लगायतकोले नेतृत्व गर्नुभएको छ र पूर्वतर्फबाट मैले एउटा सभा आइरहेको देखिरहेको छु र त्यो सभालाई यो मञ्च स्थलसम्म प्रवेश गराउनका निमित्त स्वयंसेवकको तर्फबाट यो सभा व्यवस्थापन, र्याली व्यवस्थापनका कमरेड विवेक राईलाई म आग्रह गर्न चाहन्छु, उहाँहरूलाई यो मञ्च स्थलतर्फ प्रवेश गराइदिनु होला। त्यसपछि दक्षिणतर्फबाट वडा नम्बर रामधुनीका वडा नम्बर 6 र 7, धरानका 19, 8, 7, 9 का जनसहभागिताले धरान 8 स्थित धनकुटे रोडको गोर्खा डिपार्टमेन्ट स्टोर अगाडिबाट अगाडि बढ्ने क्रममा हुनुहुन्छ। त्यहाँ माननीय जयकुमार राईको नेतृत्वमा नन्दकुमार बस्नेत, कमरेड सूर्य पन्दाक लगायतका
धरान 15को टोली आयो, स्वागत।
धरान 15 को टोली यहाँ प्रवेश गर्दैछ। म उहाँलाई स्वागत गर्न चाहन्छु।
बाजा गाजाका साथ, सबै बाजा गाजाका साथ। यो चाहिँ एकदम।
पूर्वतर्फबाट आएका वडाहरू, विशेष गरिकन वडा नम्बर 4, 5, 6, 15, 3 र 2 का तर्फबाट यो सभास्थलमा गाजाबाजा सहित उहाँहरू प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरू उत्साहका साथ यो सभामा प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूलाई एकपटक गडगडाहट तालीले स्वागत गरिदिनका निमित्त सम्पूर्ण सहभागीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मैले वास्तवमा मागेको युवा नेता टिकाराम लिम्बूको पनि यहाँ प्रवेश छ र समानुपातिक तर्फका उम्मेद्वार कमरेड मौसम राईको पनि यहाँ उपस्थिति रहेको छ। उहाँलाई पनि स्वागत गर्न चाहन्छु।
उत्तरतर्फबाट 1 नम्बर वार्डका साथीहरू पनि यहाँ सहभागी भइसकेको म जानकारी गराउन चाहन्छु। म यत्र तत्र रहनुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो अगाडि हामीले 1500 कुर्सीको व्यवस्थापन गरेका छौँ। यहाँहरू कृपया अगाडि नै आएर कुर्सीमा बसिदिनु भयो भने कार्यक्रमको अन्तिमसम्म तपाईँहरूले बस्ने अवसर पाउनुहुनेछ।
दर्शकवृन्द, अहिले नेकपा एमालेका सुनसरी क्षेत्र नम्बर 1 का उम्मेद्वार टिका माङले टिका लिम्बू, त्यसै गरेर समानुपातिक तर्फका उम्मेद्वार मौसम राई चाहिँ मञ्चमा आइसक्नु भएको छ।
र तपाईँहरूलाई यदि प्यास लाग्यो भने यो मन्त्री स्थल, यो सभा स्थल छोड्नु जरुरी छैन। हामीले पानीको व्यवस्थापन गरेका छौँ। हामीले यहाँ दुई, त्यहाँ दुई गरी जम्मा 10 ठाउँमा पानीको 10वटा जार पानीको व्यवस्थापन गरेका छौँ र यहाँ अरू जारहरू व्यवस्थित गरिएको छ। तपाईँहरूलाई जति पानी खानु मन लाग्छ। सेवक हौ आदरणीय सहभागीहरू, यहाँहरू सम्पूर्ण धन्यवाद। अब स्वयंसेवक मित्रहरूले आफ्नो काम गर्नुहोला।
वडा नम्बर 17, वडा नम्बर 11, वडा नम्बर 18, त्यसै गरेर 10 नम्बर वडाका मतदाता महानुभावहरू यहाँ सहभागी हुँदै हुनुहुन्छ। उहाँलाई गरगराहट तालीले स्वागत गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामीले यो 21 गतेको प्रतिनिधि सभा निर्वाचन केन्द्रित जनसभा सम्पन्न गर्न लागिरहेका छौँ। यहाँ निर्वाचन जनसभा सम्पन्न गर्न लागिरहँदा बोलीको भरमा कुनै अमूर्त व्यक्तिले बोलेको भरमा त्यही नीति मान्ने अनि गरेको भरमा त्यही नियम मान्दै जाने भने यो भोलि कहाँ पुग्छ? त्यसैले गर्दाखेरि यहाँका सुनसरीले 1 नम्बर 1 निवासी आम जनसभा समुदायहरू तपाईँहरू यो प्रति सचेत रहनुहुनेछ, रहनु भएको छ भन्ने हामीलाई पूर्ण विश्वास रहेको जानकारी गराउन चाहन्छु। र यो कार्यक्रममा सर्वप्रथम हाम्रो एमालेका केन्द्रीय सदस्य, पूर्व प्रचार विभाग प्रमुख, आजका प्रमुख वक्ता आदरणीय कमरेड राजेन्द्र गौतमज्यूको मञ्चमा उपस्थित भइसकेको छ। उहाँलाई स्वागत सम्मान गर्दै प्रमुख अतिथि र प्रमुख वक्ताको रूपमा आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाम्रो प्रमुख आकर्षकहरू नेकपा एमालेका सूर्यध्वजा वाहक सुनसरी 1 नम्बरबाट हामीले अगाडि सारेका आम सुनसरी फुलमाला, रुद्राक्षको माला, त्यसै गरेर बुद्धिजीवीतर्फ म कला राईलाई पनि आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर जिल्ला कमिटी सचिवालय सदस्य, निर्वाचन परिचालन कमिटीका हाइकमान्डका सदस्य कमरेड मिन कुमार सुब्बालाई पनि डाइसमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरेर जिल्ला कमिटी सचिवालय सदस्य केदार लामिछाने।
आज हामी नेकपा एमालेको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को क्षेत्रीय स्तरीय आमसभामा सर्वप्रथम त यो दक्षिणी केन्द्रबाट हाम्रो सहभागी हुनुभएका सम्पूर्ण कमरेडहरूलाई हार्दिक स्वागत गर्दछु। सबै कमरेडहरूले तालीका साथ यो झाँकीलाई स्वागत गरिदिनको लागि म अनुरोध गर्दछु। हाम्रो यो र्यालीमा हामीसँग वडा नम्बर 8, वडा नम्बर 19 को कमान्डर जयकुमार राई, नन्द बस्नेत लगायतका कमान्डरहरूको कमान्डमा रामधुनीको 6 नम्बर, 7 नम्बर, 19 नम्बर, हाम्रो धानको 19 नम्बर लगायत 10 नम्बर, 9 नम्बर वार्ड सहभागी भइरहनु भएको छ। म सबै कमान्डरलाई हार्दिकताका साथ स्वागत गर्दछु। सबै कमान्डरलाई तालीले स्वागत गरिदिनुको लागि पनि अनुरोध गर्दछु। हामी आज आदरणीय कमरेडहरू नेकपा एमाले प्रतिनिधि सभाको निर्वाचन सुनसरीको 1 नम्बर क्षेत्र स्तरीय जनसभा समारोहका प्रमुख अतिथि हाम्रो Ramesh Kumar Basnet, comrade Jay Kumar Rai, comrade Vijay Rai, comrade Sushila Pahadi, comrade Yogiraj Khadka, comrade Rajendra Karki, धेरै कमरेड मैले छुटाउन सक्छु। कमरेडहरू, जिल्ला कमिटीका आदरणीय नेता कमरेडहरू सबैमा यो भेलालाई अगुवाई गरेर आउनुभएका तमाम कमरेडहरू सबैमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। अभिवादन छ कमरेडहरू। तपाईँहरू नेकपा एमालेको यो क्षेत्रीय स्तरीय आमसभालाई सफल पार्नका लागि अहोरात्र खटेर आजको यो जनसभामा सहभागी भएको छ। सबै कमरेडहरूलाई म हार्दिकताका साथ रेड सल्युट व्यक्त गर्न चाहन्छु। रेड सल्युट छ कमरेडहरू। हामीलाई साथीहरूले भनिरहनु भएको थियो, नेकपा एमालेको त चर्चा पो कम सुनिँदैछ, नेकपा एमाले लास्टमा गर्छ, सबै कुरा गर्छ, जनताको प्रतिबद्धता पनि पुरा गर्छ। नेकपा एमाले जे भन्छ त्यो काम गरेरै छोड्छ। हामीले यो क्षेत्रमा शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि केन्द्रित पूर्वाधार, सुनसरी एक नम्बर क्षेत्रको समृद्धिको आधार भन्ने मूल नाराका साथ यो क्षेत्रलाई समृद्ध बनाउने कुरामा हामीले सङ्कल्प गरेका छौँ। हामीले सङ्कल्प मात्रै गरेका छैनौँ, हामीले सङ्कल्प गरेका बाचाहरू अघिल्ला निर्वाचनहरूमा पुरा गरेका छौँ। नेकपा एमाले पुरा गरेको छ। त्यो हामी तपाईँहरूका बिचमा निर्धक्कताका साथ छाती फुलाएर भन्न सक्छौँ हामीले के के गर्यौँ, नेकपा एमाले के गर्यो भने प्रश्न गर्नेहरूका लागि नेकपा एमाले स्थानीय तहमा जिते पछाडि, प्रदेशमा जिते पछाडि, सङ्घमा जितेपछि गरेका कामहरू धेरै धेरै छन्। हामीले यो क्षेत्रमा गरेका निकै महत्त्वपूर्ण कामहरू छन्। धेरैलाई लाग्छ के गर्यो, तपाईँलाई लाग्छ हिजो केही यस्तै आमसभा भएको थियो। यहाँ आमसभाको क्रममा केही साथीहरूले भन्दै हुनुहुन्थ्यो, बस पार्क मैले कार्यकालमा पुरा गरेँ भनेर कसैले भन्दै हुनुहुन्थ्यो, मैले नाम चाहिँ बिर्सेँ। उहाँले भन्दै गर्दा बस पार्क नेकपा एमालेको नेतृत्वमा पुरा भएको हो, नेकपा एमालेको नेतृत्वमा सुरुवात भयो, सम्पन्न गर्ने बेलामा उहाँ आउनुभएको हो। नेकपा एमाले सुरुवात गर्यो, बजेट विनियोजन गर्यो, नेकपा एमाले अगुवाई गर्यो, त्यसकारण यो योजना सम्पन्न भयो। सम्पन्न भएको एक वर्षसम्म किन चलेन, त्यो हाम्रो प्रश्न हो। सम्पन्न भएको एक वर्षसम्म किन चलेन भने कमरेडहरू, आदरणीय जनसमुदायहरू, चलाउनको लागि त हिम्मत चाहिन्छ, आँट चाहिन्छ, जनताको भरोसा चाहिन्छ। त्यो भनेको के हो? यहाँ म तमाम आदरणीय यो मजदुरहरूको उद्गम क्षेत्र हो। यहाँ यातायात मजदुरहरू हुनुहुन्छ, यहाँ टेम्पो व्यवसायी मजदुरहरू हुनुहुन्छ, यहाँ सिटी सफारी चलाउने मजदुरहरू हुनुहुन्छ, बस व्यवसायीहरू हुनुहुन्छ। उहाँहरूसँग एकचोटि बसेर यो बस पार्कमा तपाईँहरूको भूमिका यो हुनेछ भनेर नगरपालिकाले बोलायो, बोलाएको छैन, मैले सुनेको छैन, एउटा पनि वार्ता भएको छैन, छलफल भएको छैन। टेम्पो व्यवसायी साथीहरू कसरी सेवा प्रदान गर्नुहुन्छ, यातायात क्षेत्रका साथीहरूको भोलिको सुविधा कसरी व्यवस्थापन गर्ने, जसरी भानुचोकमा हामीले सुविधा प्रदान गरिरहेका छौँ, ट्याक्सीहरूलाई सुविधा प्रदान गरिरहेका छौँ, त्यो सुविधा भोलिको हुने सञ्चालन हुने बस पार्कले कसरी सञ्चालन गर्छ भन्ने कुराको अन्यलतामा ठेक्का लगाइएको छ। तर ठेक्का लगाउँदैमा सञ्चालन हुँदैन, त्यसको लागि आन्तरिक समन्वय जरुरी छ, जुन अघिल्लो नेतृत्वबाट सम्भव भएन। त्यो सम्भव हुन्छ त नेकपा एमालेको नेतृत्वबाट हुन्छ, किन जसले निर्माण गर्छ त्यसैले सञ्चालन गर्छ। यो गौरवका साथ हामीले भनेका छौँ। अर्को कुरा, हामीले यो धरान अथवा यो क्षेत्रका लागि हामीले रणनीतिक महत्त्वका योजनाहरू अगाडि सारेका थियौँ। अघिल्लो कार्यकालमा हामीले सुरु गरेका खहरे करिडोरहरू हामीले सम्पन्न गरेका छौँ। हामीले सडकहरू 30 फुटभन्दा माथिका सडकहरूलाई सहरी सडकमा रूपान्तरण गरेर ती सडकहरूलाई चौडा बनाउने काम गरेका छौँ। देखिने गरी, जनताले महसुस हुने गरी योजनाहरू हामीले सम्पन्न गरेका छौँ। सँगसँगै हामीले अझै धेरै मेगा प्रोजेक्टहरू तयार गरेका थियौँ। नेकपा एमालेको नेतृत्वमा तयार भएका मेगा प्रोजेक्टहरू डिपिआर बने, तर डिपिआरहरू सबै नगरपालिकामा थन्किएर बसेका छन्। नगरपालिकाले त्यो धुलो टकटक्याउँदै माकुराको जालो लागेको होला, अहिलेसम्म किन निकालेन, अहिलेसम्म काम किन गरेन हामी प्रश्न गरिरहेका छौँ। त्यो डिपिआर पल्टाएर विकासको खाका किन नकोर्ने? त्यो कोर्नको लागि नेकपा एमालेको नेतृत्व चाहिन्छ। त्यसका लागि हामीले सूर्य चिन्हमा मतदानका लागि नेपाली जनता, धरानी जनतालाई माग गरिरहेका छौँ। आजको निर्वाचन, विशेष गरी मैले जोड्न खोजिरहेको यो निर्वाचन हामी देश बनाउने सन्दर्भमा छौँ। आज देश पहिला, देशलाई अग्रभागमा राखेर देशको पक्षमा, देशको हितमा निर्णय गर्नुपर्ने भएकोले गर्दा एमाले अहिले हाम्रो राष्ट्रिय नारा छ। एमाले अहिले कुनै अन्य पार्टी होइन, भ्रममा नपरौँ, कसैले केही गर्ने अवस्था छैन। अन्य पार्टीहरूलाई हामीले तल पार्न खोजेको होइन, तर हामीले देख्यौँ अहिले केही साथीहरू माटो माटो भन्दै पनि हिँड्नु भएको छ। माटोका उम्मेद्वारले 3 वर्ष स्थानीय तह जित्दा के गर्नुभयो, उहाँलाई प्रश्न गर्न चाहन्छु म। अनि केही साथीहरू बालेन बालेन भन्दै घन्टी बजाउँदै हिँड्नु भएको छ। सबैभन्दा नगरपालिकामा कमजोर नगरपालिका काठमाडौँ महानगरपालिका हो। नगरपालिकाको सेवा प्रवाहमा कमजोरी सूचकहरू, सबै सूचकहरूमा 0 0 ल्याएर अन्तिममा महानगरहरूमा सबैभन्दा छैटौँ 6वटा महानगर छन्, 6वटा महानगरमा छैटौँ हुने, अन्तिममा एउटा फर्स्ट हुने, अनि त्यस्तोले देश बनाउँछ, देशको प्रधानमन्त्री हुन्छ भन्दा कसरी विश्वास गर्ने? त्यसकारण हामी घन्टीको भ्रममा नपरौँ। घन्टीभन्दा तपाईँ हामीलाई एकचोटि सूर्य चिन्हमा मतदान गरिरहेका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यसपालि त फेर्ने हो कि भन्नुभयो। फेर्ने कुरा सम्झिरहँदा, परिवर्तन सम्झिरहँदा हामीले पाइरहेको सुविधा सम्झ्यौँ। नेकपा एमाले अहिले जति काम गरेको छ, ज्येष्ठ नागरिकहरूका लागि प्रदान गरेको सामाजिक सुरक्षा भत्ता, हामीले अपाङ्गताहरूका लागि गरेको सामाजिक सुरक्षा भत्ता, मजदुरहरूका लागि गरेको सामाजिक सुरक्षा भत्ता लगायतको व्यवस्था भोलि त्यो कटौती हुने सम्भावना छ। आज हामीले एउटा मात्रै सुविधा पाइरहेका थियौँ, त्यो पनि स्वास्थ्य बिमा, त्यो कटौतीमा परेको छ। खबरदार अन्य पार्टीले यही जेनजी सरकार जस्तै अहिलेको अर्को सरकार आयो भने हामीले पाइरहेको सुविधाबाट हामी वञ्चित हुनेछौँ। यो कुरा हामीले बुझ्न पर्ने जरुरी छ। त्यसकारण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई म एक नम्बर क्षेत्रवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई यो एक नम्बरको समृद्धिका लागि, यो एक नम्बर क्षेत्रको विकासको लागि हामीले बराह क्षेत्र र धरानको सांस्कृतिक, यहाँको भूगोल, यहाँको राजनीतिक, यहाँको भावना जोड्नको लागि टिकाराम माग्लेको नेतृत्वमा हामीले हाम्रो उम्मेदवार अगाडि छाडेका छौँ। उहाँलाई अत्यधिक मतले विजय गराउनको लागि, हाम्रा सूर्य ध्वजावाहक उम्मेदवारहरूलाई अगाडि बढाउनको लागि म अनुरोध गर्दै, मतदानको लागि अनुरोध गर्दै सम्पूर्णमा हार्दिकताका साथ पुनः लाल सलाम भन्दै म अध्यक्षको आसन ग्रहण गर्छु। धन्यवाद। र युवाहरूको मार्च पास फेरि आइरहेको छ, युवाहरूलाई म हार्दिकताका साथ स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। कार्यक्रमका सहअध्यक्ष कमरेड, हाम्रो युवाहरूको मार्च पास यहाँ आगमन भइसकेको छ। उहाँहरूको मार्च पासलाई गडगडाट तालीले स्वागत गरिदिनुको निमित्त म सहभागी सम्पूर्ण कमरेडहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र म कार्यक्रम अध्यक्षको अनुमतिले म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। टिका लिम्बूले भन्छ, टिका लिम्बूले भन्छ, टिका लिम्बूले भन्छ, जिन्दाबाद, जिन्दाबाद, सूर्यमा सूर्यमा। र सहभागी कमरेडहरू, तपाईँ हामीलाई तिर्खा लाग्न सक्छ। हामीले खानेपानी पिउने पानीको व्यवस्थापन यो पश्चिमपट्टिको रुखहरूको फेदमा, उद्यानहरूको भेटमा हामीले व्यवस्थापन गरेको जानकारी गराउन चाहन्छु र कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। अब भने युवा कमरेडहरू, अब हामी कार्यक्रमलाई अगाडि बढाउने त म हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु।
आफ्नो ठाउँमा डटौँ, अब मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ। तिनको अदालतबाट शासित हुन हामी चाहन्नौँ, तिनको कृपालाई कुल्चँदै बरु सबै भई सल्लाह गरौँ। लुटहाबाट आफ्नो धन खोज्न, शोषणबाट मुक्त हुन, आफ्नो कर्तव्य आफैले निर्णय गरी पुरा गर्न, यो अन्तिम युद्ध हो, आफ्नो ठाउँमा डटौँ। मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ, यो अन्तिम युद्ध हो, आफ्नो ठाउँमा डटौँ। अब मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ। ज्यामी खेताला एक भयाऊ श्रमिकहरूको सम्मान, धरती हामी श्रमिकको हो, होइन जाली झेली कातरको। मोटाए गयो हाम्रो रगत मासुले तर ती हत्यारा कुनै बिहान नष्ट हुने छन् र उज्यालो रहिरहनेछ। यो अन्तिम युद्ध हो, आफ्नो ठाउँमा डटौँ। मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ, यो अन्तिम युद्ध हो, आफ्नो ठाउँमा डटौँ। अब मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ। धन्यवाद।
धन्यवाद। नेपाल कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय गीतका लागि
को उम्मेद्वार, श्वेत ध्वजामा उम्मेद्वार टीकाराम बाग्लेन लिम्बूलाई आफ्नो अविश्वासको मत दिएर जिताउनको लागि म तपाईँहरू सबैलाई आग्रह गर्दै फेरि पनि सबै सहभागी कमरेडहरूलाई आदरणीय जनसमाजलाई स्वागत भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्ते।
कुमार राईज्यूलाई। र यस पछाडि हामी कार्यक्रमहरू एकदम छोटो छोटो गर्नेछौँ, लामो हामी गर्दैनौँ। आसन ग्रहणलाई फेरि जोड्न चाहन्छु। हाम्रो अग्रज नेत्री देवमाया थापा मगरज्यूको यहाँ उपस्थिति रहेको जानकारीमा आएको छ। म माथि डाइससम्म ल्याएर सहयोग गरिदिनुको निमित्त स्वयंसेवक कमरेडहरूलाई अनुरोध गर्दै उहाँलाई सम्मान गर्न चाहन्छु, आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरेर नयनकला कमरेडको उपस्थिति रहेको छ, अग्रज नेत्री, उहाँलाई पनि सम्मान गर्न चाहन्छु। त्यसै गरेर धरान 15ले तयारी गरेको खैँजरी कलाकार समूहलाई तयारी अवस्थामा रहिदिनुको निमित्त अनुरोध गर्दै भर्खरै रासपामा केही समयसम्म व्यतीत गरेका कमरेड ठाकुर बहादुर कार्कीलाई म स्वागत गर्दै 5 मिनटभित्र आफ्ना केही कुराहरू राख्नुको निमित्त म आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक कमरेड। यस सुनसरी क्षेत्र नम्बर 1 निर्वाचन कमिटीका कमान्डर आदरणीय मन्जु कमरेड, ड्यासमा आसीन आदरणीय कमरेडहरू, माननीय ज्यूहरू, साथै नेकपा एमाले सूर्य चिन्हका उम्मेद्वार, प्रत्यक्षतर्फका उम्मेद्वार टीका माङ्लेनज्यू र समानुपातिक तर्फका उम्मेद्वार कमरेड मौसम राईज्यू लगायत सुनसरी क्षेत्र नम्बर 1लाई नेकपा एमालेमय बनाउनको लागि अहोरात्र दिनरात खटेर आज यस विशाल आम सभामा उपस्थित हुनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म एकमुष्ट लाल अभिवादन टक्राउन चाहन्छु, नमस्कार टक्राउन चाहन्छु। नेपालको राजनीतिमा नयाँ भन्ने शब्द 2052 सालदेखि सुरु भएर हामी नेपालीले विभिन्न बाधा अवरोध दुःखहरू पाएर पनि त्यस्ता अप्ठ्यारालाई छितोल्दै छितोल्दै नेकपा एमाले आजसम्म एक ढिक्का भएर अझै पनि दृढताका साथ लागिरहेको कुरा यो नेपाली समाजलाई थाहा छ। नयाँ भनेर नयाँ शब्दको खेलमा नेपाली जनतालाई झुक्क्याउनेहरूको लागि यो उपस्थिति काफी छ। त्यस्तै गरी 74 सालदेखि स्वतन्त्रको लहर चलाएर स्वतन्त्रले मात्र यो देशको परिवर्तन गर्छ भनेर जनतालाई झुक्क्याएर केही समय स्वतन्त्रको लहर चलाएर स्वतन्त्र शब्दलाई कब्जा गरेर राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गरेर जनतालाई अल्मल्याउन अहिले तपाईहरूको घर घरमा आइरहेका छन्। त्यसलाई तपाईहरूले अब फेरि एक ढिक्का भएर परास्त गर्नु जरुरी छ। यो मानेमा जरुरी छ कि राष्ट्रिय स्वतन्त्र पार्टी भनेको अहिलेको नेपाली जनतालाई मूर्ख बनाउनको लागि एक नम्बर पार्टी हो, राष्ट्रिय ठग पार्टी हो भन्ने कुरा मैले त्यहाँ गएर महसुस गरेको छु। यो मानेमा महसुस गरेको छु कि राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई मन परेको दुईटा कुरा थियो, मैले तपाईँहरू माझमा भन्नै पर्छ। Right to reject, right to recall भन्ने एउटा त्यहाँको सिद्धान्त छ, अर्को भ्रष्टाचार विरोधी सिद्धान्त छ। त्यो राइट टु रिजेक्ट र राइट टु रिकल भन्ने सिद्धान्त त देखाउने दाँत मात्र रहेछ, त्यहाँभित्र एउटा क्लब रहेछ, त्यो क्लबले मात्र त्यो कुरा, त्यो क्लबकोदेखि बाहेकलाई त्यो कुरा लागू नहुने रहेछ। यो कुरा आम जनताले बुझ्न जरुरी छ। त्यस्तै गरी भ्रष्टाचारको सवालमा जसरी जनताहरूलाई मूर्ख बनाउने काम गरिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले, मैले एउटा कार्यक्रममा गृहमन्त्री छुटेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले इटरीमा आमसभा गरिराख्दाखेरि, एउटा कार्यक्रम प्रदेश स्तरीय गरिराख्दाखेरि रवि लामिछानेलाई प्रश्न गरेको थिएँ। मैले के प्रश्न गरेको थिएँ भने, भ्रष्टाचारको मुद्दा उठाएर तपाईँको पार्टी जसरी अगाडि आयो, जनता पनि आकर्षित भए, तपाईँहरूसँग कर्मचारीले भ्रष्टाचार गर्ने खाकालाई नियन्त्रण गर्ने खाका के छ? यो देशमा व्यापारीले भ्रष्टाचार गर्ने गरेका छन्, त्यसको खाका के छ? लगायत आम जनताले पनि भ्रष्टाचार, आम जनताले नभए केही जनताले पनि भ्रष्टाचारमा लाग्ने गर्छन्, त्यसलाई नियन्त्रण गर्ने खाका के छ भनेर सोद्धाखेरि उहाँले मलाई दिनुभएको जवाफ त्यो कार्यक्रममा, हामीले भ्रष्टाचारको सम्बन्धी कर्मचारी सेक्टरलाई हामीले चलाइयो भने हामी सत्तामा पुगेको बेलामा हाम्रो कुर्सी नै जान्छ भन्ने कुरा जवाफ दिनुभयो। त्यो दिनदेखि यो राजसभामा लाग्नु आवश्यक छैन भन्ने मैले निष्कर्षसहित म फेरि आफ्नै पुराना घरमा फर्केको छु र नेकपा एमालेका प्रत्येक कार्यकर्ताहरूले नझुकिकन दृढताका साथ लागेर आउँदै गरेको निर्वाचनलाई नेकपा एमाले बनाउने र जिताउनको लागि लाग्नुहुनेछ भन्ने विश्वास राखेको छु। त्यस्तै अहिले नयाँ नयाँ च्याउ उम्रे झैँ पार्टीहरू उम्रिरहेछन्, उनीहरूसँग यही धरानमा हामीले बुझ्नै पर्ने र बुझाउनै पर्ने कुरा के छ भने, श्रमदानबाट पानी ल्याएको छन्, श्रमदान हामीले सम्मान गर्छौँ, तर तत्कालीन समयमा नेकपा एमालेको कार्यवाहक मन्जु भण्डारीज्यू कार्यवाहक हुँदाखेरि त्यतिखेर एडिबीको पानी खानेपानी विकास बोर्डमा नमिसाइएको थियो भने अहिले पनि हर्क साम्पाङलाई सोध्नुहोला, यो पानीले त्यो पानी नल्याएको थियो भने धरानको हाहाकार स्थिति अहिले पनि बन्थ्यो, बन्छ र बनिरहन्छ। यो कुराको रेकर्ड र चुनौती दिँदै म हर्क साम्पाङजीलाई यो भन्न चाहन्छु कि लामो समय तपाईँले काम गर्नुभयो, एडिबीको पानीको दैनिक स्रोत, पुरानो पानीको दैनिक स्रोत तपाईँले हरेक श्रमदानबाट ल्याउनु भएको दैनिक स्रोतको हिसाब देखाउने तपाईँसँग पारदर्शिता देखाउने हिम्मत छ? यो हिसाब इमान्दारी तपाईँसँग छ भने देखाउन हुनको लागि म चुनौती दिन चाहन्छु। त्यस्तै अब हामीसँग धेरै समय छैन। आम नेकपा एमालेका साथीहरू यसरी जुन ऊर्जाको साथ आउनुभएको छ, आउने 21 गतेसम्म यही ऊर्जाको साथ लागिरहन हुनको लागि म आग्रह अनुरोध गर्दै यहाँहरू लाग्नुहुनेछ भन्ने विश्वासका साथ म फेरि पनि आग्रह अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। लाल सलाम।